नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालको चियो चर्चामा स्वागत छ। आजमा अलिकति हामीले हेर्ने गीत सङ्गीत र भिडियोहरूको परिपाटीको बारेमा कुराकानी गर्छु। दुर्गेश थापा र प्रियंका कार्कीको मास्टरनी चलचित्रको लागि तयार पारिएको मास्टरनी गीत विवादमा आयो र यो गीतले 2 दिनमै 10 लाखभन्दा बढी भ्युज पाइसकेको थियो। सामाजिक सञ्जालमा यही गीतको चर्चा भयो, आलोचना भयो, गाली गलौज भयो, मनलाग्दी बोलियो। कतिपयले त प्रियंका कार्कीको व्यक्तिगत चरित्रमाथि प्रश्न उठाइदिए। यसो नगर्न मेरो आग्रह छ। तर त्यो गीतलाई सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उच्च मूल्याङ्कन गरे, उच्च महत्त्व दिए, गाली गरे, तर हेर्न छोडेनन्, टिकटक बनाउन छोडेनन्। अनि यो गीतले भ्युजमा रातारात नयाँ रेकर्ड राख्यो। निर्माण पक्षले सिनेमाको गीत हटाइसकेको छ, यसको बारेमा म अर्को खबरमा चर्चा गर्नेछु। तर एकैछिन हाम्रो प्रवृत्तिको बारेमा पनि कुराकानी गरौँ न। हामीले दुर्गेश थापाको यो गीतलाई गाली गऱ्यौँ तर हेर्न छोडेनौँ, लिङ्कहरू सेयर गर्न छोडेनौँ, एकजनाले 5-10 जनालाई फेसबुकमा म्यासेज पठायौँ, सेयर गऱ्यौँ, गाली गऱ्यौँ। तर तपाईँले यसो हेर्नुहोस् त, हामी राम्रो गीत आएन, एक छाडा गीत आए, यस्तो गीत बनाउने भनेर गाली गर्छौँ, तर त्यस्तै गीतलाई बढी प्रश्रय दिन्छौँ। तर झिङ्गेदाउ भन्ने सिनेमाको एउटा आमाको महत्त्व जुन गाएको गीत छ, आमाको महत्त्वको वर्णन गरेको गीत छ, त्यो गीतमा हामीले कतिजनाले टिकटक बनायौँ, कतिले सेयर गऱ्यौँ। त्यो गीत यति मिठो छ, आमाको महत्त्व, आमाको ममता, आमाको वर्णन यसरी गरिएको छ, त्यो गीत त चल्दैन त, त्यो गीतले पाउनुपर्ने अपेक्षित भ्युज पाइरहेको छैन। अनि हामी मेकरलाई गाली गर्छौँ यस्तो गीत बनाउने भनेर। राम्रो गीत बनाउँदाखेरि त्यसका शब्दमा, त्यसको भिजुअलमा हाम्रो आँखा गएको छ, हामीले ती गीतको बारेमा चर्चा गरेका छौँ, ती गीतको बारेमा सामाजिक सञ्जालमा हामीले लेखेका छौँ, आहा यस्तो मिठो गीत आएछ, आहा कस्तो मनपर्दो गीत, आहा गीत भनेको यस्तो हुन्छ, हामीले कहिले भनेका छौँ? अनुपातिक रूपमा तपाईँले हेर्नुभयो भने दुर्गेश थापाको गीतभन्दा प्रकाश सपुतको गीत जुन 11-12 दिन अगाडि रिलिज भएको थियो त्यसको भ्युज कम छ, त्यसमा टिकटकहरू खासै बनेका छैनन्, सामाजिक सञ्जालमा त्यो गीतको चर्चा छैन, जसले सरकारलाई खबरदारी गरेको छ। खै त चर्चा, खै त हामीले महत्त्व दिएको, हामीले कस्ता गीतलाई महत्त्व दिएका छौँ, कस्ता गीतमा हाम्रो आँखा गएको छ, कस्ता गीतको बारेमा चर्चा परिचर्चा गरेका छौँ हामीले, जुन गीत विवादित छन्, जुन गीतका केही शब्दहरूमा हामीलाई खोट लगाउन मन लाग्छ, त्यस्तै गीतलाई हामी प्रश्रय गरिदिन्छौँ। अनि दुर्गेश थापाले यस्तो गीत बनाए भनेर गाली गर्नुको अर्थ होला? भोलि ज्ञानेन्द्र देउजाले झिङ्गेदाउ 2 को प्रमोसनको लागि अब कस्तो गीत बनाउने? यति मिठो गीत बनाउँदाखेरि तपाईँको ध्यान गइरहेको छैन। प्रकाश सपुतले राज्यलाई सचेत बनाउँदा नागरिकको पक्षमा बोल्दाखेरि त्यो गीतमा हाम्रो ध्यान गइरहेको छैन। अनि दुर्गेश थापाले यस्तो गीत बनाए, प्रियंका कार्कीले यस्तो नाचिन् भनेर चर्चा परिचर्चा गर्नुको अर्थ होला त? हामीले पनि त्यस्ता गीतलाई प्रश्रय दिनु पर्दैन। सामाजिक सञ्जालमा लैनो भैँसी नपाले पनि के दुध खाइरहेको छु भन्ने खालका गीतहरू भाइरल हुन्छन्। सामाजिक सञ्जालमा कस्ता गीत भाइरल छन्? टिकटकमा हामीले कस्तो गीतमा टिकटक बनाइरहेका छौँ? हामीले कस्तो गीतलाई प्रश्रय दिएका छौँ? दर्शक कस्तो गीतमा छन्? एउटा गजबको पोलिटिसियनको अन्तर्वार्ता भन्दा एउटा गाउँघरतिर डिभोर्स भएका खबरहरूमा बढी भ्युज आइरहेको छ। ल भन्नुहोस् त, एउटा एकदमै आकर्षित मनपर्ने एकदमै राम्रो अन्तर्वार्ता भन्दा गाउँघरतिर डिभोर्स भएका लोग्ने स्वास्नी झगडा गरेका भिडियोहरूमा भ्युज बढी आएका छन्। अनि हाम्रो हेराइ कस्तो गीतमा छ, हाम्रो हेराइ कस्तो भिडियोमा छ? त्यस कारणले गर्दा दुर्गेश थापाको यो गीतले यो प्रश्न पनि उठाएको छ। एकपटक आफूले आफैलाई प्रश्न सोध्यौँ कि हामीले कस्ता भिडियोमा विवेचना गरिरहेका छौँ, कस्ता भिडियोलाई प्रश्रय दिइरहेका छौँ, कस्ता खालका गीत सङ्गीतलाई प्रश्रय दिइरहेका छौँ र हामी आफै चाहिँ कस्ता खालका गीत सङ्गीत, कस्ता खालका टपिक्समा बढी बहस गरिरहेका छौँ। यो बारेमा चाहिँ हामीले पनि सोच्न आवश्यक छ। मेरो दर्शकहरूलाई आग्रह छ, तपाईँले राम्रा गीतहरू, तपाईँले दर्शकहरूलाई यस्ता खालका गीतहरू दिँदाखेरि मेकरलाई पनि आहा आनन्द आउँछ। कालजयी गीतहरूलाई तपाईँले स्थान दिनुभयो, प्रशंसा गर्नुभयो, ती गीतहरू सेयर गर्नुभयो, ती गीतमा तपाईँको बढी मन गयो भने गीतहरू बन्छन्, बनेका पनि छन्। तर हामीले पनि त्यस्ता गीतहरूलाई सम्मान गर्नुपर्यो, इज्जत दिनुपर्यो। मेरो आग्रह यही छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको म सुरुवात गर्छु पहिलो खबरबाट। दर्शकगण, गीत सार्वजनिक भएको 2 दिनमै 10 लाखभन्दा बढी भ्युज गएको थियो, तर दुर्गेश थापा र प्रियंका कार्कीले सामाजिक सञ्जाल युट्युबबाट यो गीत हटाएका छन्, मास्टरनीको प्रमोसनल गीत। विशेष गरी केही शब्दलाई लिएर र केही दृश्यलाई लिएर एकदमै ठुलो विरोध भयो र शिक्षक महासङ्घले पनि सामाजिक सञ्जालमा विज्ञप्ति निकाल्दै यो गीत हटाउनको लागि चेतावनी दियो, होइन भने केही कदम चाल्ने, कडा कदम चाल्ने उसले चेतावनी दियो। त्यसपछि यो गीत हटेको छ। सामाजिक सञ्जालमा दुर्गेश थापा र प्रियङ्का कार्की दुवैजनाले स्ट्याटस लेखेका छन्। आयङ्का फिल्म्सबाट पनि विज्ञप्ति आएको छ। प्रियङ्काले स्ट्याटस लेखेकी छन्, दुर्गेशले स्ट्याटस लेखेका छन् र आफूहरूको कारणले गर्दा शिक्षक शिक्षिका दर्शकहरूमा पर्न गएको असुविधाप्रति उनीहरूले क्षमा मागेका छन्। क्षमा मागिसकेपछि पनि सामाजिक सञ्जालमा उनीहरूप्रति गाली गलौज गर्ने क्रम रोकिएको छैन। तर दुर्गेश थापाको युट्युब च्यानलमा यो गीत छैन, थुप्रै प्लेटफर्मबाट यो गीत हटेको छ। प्रियङ्का कार्कीले आफू सधैँ नै राम्रो कुराको प्रमोसनमा लागेको र आफूलाई विशेष गरी चर्चाको लागि यस्तो गीतहरू नबनाएको र यसले गर्दाखेरि पर्न गएको असुविधामा क्षमा मागेकी छन्। यता दुर्गेश थापाले पनि शिक्षक शिक्षिकाको उच्च सम्मान गर्ने र आफूले त्यो उद्देश्यले त्यो खालको विवाद ल्याउनको लागि यो गीत तयार नगरेको र मनोरञ्जनको लागि यो गीत तयार गर्दा पनि यो गीतलाई विशेष गरी कसैको व्यक्तिगत जीवनमा कसैको पेसामा ठेस पुग्न गएकोमा क्षमा माग्दै गीत हटाएका छन्। सामाजिक सञ्जालबाट मास्टरनीको गीत हटेको छ दर्शक। अब मास्टरनीको टिजर आउँदैछ, पोस्टर आउँदैछ र मास्टरनी आफ्नै प्रचारमा लाग्नेछ। र म तपाईँलाई आज एउटा कुरा पनि जानकारी गराउँछु। मास्टरनी भन्ने सिनेमा जुन छ, नायिका प्रियङ्का कार्कीले निर्माण गरेको सिनेमा हो। शुभेन्दु घोष यो सिनेमाका निर्देशक हुन् र यो सिनेमामा धेरैले के बुझेका रहेछन् भने यो सिनेमाले मास्टरनीको विषयमा कुराकानी गर्छ, स्कुलको समस्याको बारेमा कुराकानी गर्छ, विद्यार्थीको बारेमा कुराकानी गर्छ भनेर धेरैले सोच्नु भएको रहेछ। त्यस्तो होइन। तपाईँ यो खालको सोचाइमा नपर्नु होला। भोलि फेरि सिनेमा हेर्दाखेरि मैले त्यो कुरा पाइनँ भनेर फेरि गाली गर्ने अवस्था आउँछ। म क्लियर गर्छु, यो मास्टरनी पेसामा लागेकी एकजना महिलाको कथा हो, तर उनले स्कुल सुधार्नको लागि, विद्यार्थीलाई पढाउनको लागि वा विद्यार्थीको पढाइ सुधार्नको लागि सिङ्गो राज्यसँग शिक्षा प्रणालीको बारेमा लडेको फिल्म होइन यो। यो फिल्म क्राइम थ्रिलर फिल्म हो। यो सिनेमाले क्राइम थ्रिलर कथा भन्छ, एकजना मास्टरको सार्प माइन्डको कथा भन्छ। उनी विशेष गरी विद्यालय पढाउँछिन्, तर उनको दिमाग यसरी चल्छ कि उनी एकदमै सार्प माइन्ड चलाउँछिन् र त्यो सार्प माइन्डले कहाँ कसरी काम गर्छ भन्ने कथा यो सिनेमाले भन्छ। यो शिक्षा भन्ने जुन पेसा छ त्यो पेसामा आबद्ध एकजना महिलाको कथा हो, तर यो शिक्षा वा शिक्षित बनाउने फिल्म चाहिँ होइन। यति कुरा चाहिँ तपाईँ क्लियर हुनुहोला। मैले कुरा भने प्रियङ्का कार्की सिनेमाको मुख्य भूमिकामा छिन्, सिमरन खड्का छन्, त्यस्तै गरी आर्यन सिग्देल, रक्षा छिन्, फिल्ममा थुप्रै कलाकार छन्। तपाईँले चलचित्र हेर्न सक्नुहुन्छ। भदौको 5 गतेबाट दुर्गेश र प्रियङ्काले माफी मागेका छन् र माफी माग्नु कुनै गल्तीलाई रियलाइज गर्नु पनि ठुलो कुरा हो। त्यस कारणले अब दुर्गेश थापा र प्रियङ्का कार्कीलाई गाली गलौज गर्ने होइन। मास्टरनी कस्तो कथामा बनेको छ त्यो जनताको फिल्म तपाईँलाई मनपर्छ कि मन पर्दैन पहिला आफूले विवेचना गर्नुहोस् अनि फिल्म हेर्ने वा नहेर्ने निर्णय गर्नुहोला। भदौको 5 गतेबाट मास्टरनी आउँदैछ। दर्शकवृन्द, चलचित्र गौथली आज दोस्रो दिन शनिबार बक्स अफिसमा उछाल कायम गर्दै चलिरहेको छ। आज देशभरका अधिकांश हलमा दर्शकको अकुपेन्सी राम्रो छ। बिहानैबाट अधिकांश हलहरू रातो देखिएका छन्। यो रातो जुन छ नि हलमा, नेप्सेमा चाहिँ यो घाटा लाग्ने कुरा हो, फिल्ममा चाहिँ यो फाइदा हुने कुरा हो। र यो रातो देखिनु चाहिँ फिल्मीकर्मीको लागि, हाम्रो लागि चाहिँ एकदमै सुखद कुरा हो। हामी एकदम धेरै खुसी हुन्छौँ र डाक्टर कपिल रिजालले निर्देशन गरेको, सुमन गिरी र कपिल रिजालले मिलेर तयार पारेको चलचित्र गौथलीले आज बिहानैबाट उत्साहजनक व्यापार गरेको छ र सिनेमाले दर्शकलाई फर्काएको छ, इनिसियल रूपमा फर्काएको छ। किन भन्दा लामो समय भएको थियो दर्शक हलमा नगएका, फिल्मले गतिलो व्यापार नगरेको। तर गौथली हेर्नको लागि दर्शकको फ्लो निकै राम्रो छ र यो फ्लोलाई आगामी दिनमा पनि कायम गरेको खण्डमा गौथली यो वर्षको अर्को हिट फिल्म बन्ने देखिएको छ। चलचित्र गौथली जहाँ सिमरन खड्काले बेजोड काम गरेकी छन्, चलचित्रमा अरुण छेत्रीको काम निकै गजब छ। अटिजम भएका एकजना युवक, तर दर्शकलाई उनले पेट मिचिमिची हँसाउँछन् पनि, रुवाउँछन् पनि। उनको जुन कथा छ त्यो पनि गजब छ। यस कारणले गर्दा यो सिनेमा हेर्नुहोस्, तपाईँलाई रुवाउँछ पनि, हँसाउँछ पनि र एकजना चेलीको वेदना पनि सुनाउँछ, एकजना सासूको कठोर वचन पनि तपाईँले हेर्न पाउनुहुनेछ। तपाईँलाई लुनिबा तुलाधर देखेर मनमा रिस पनि उठ्छ, पर्दामै गएर पिटु जस्तो पनि लाग्छ। जे होस्, गौथली गजब चलेको छ। आज बिहान फिल्म हेर्न पुगेका दर्शकले भक्तपुरको हलमा के भने एकैछिन यहाँ हेर्नुहोस्।
राम्रो छ, धेरै धेरै राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ। भाइ कस्तो लाग्यो त फिल्म? राम्रो छ। कस्तो लाग्यो यहाँलाई?
राम्रो छ।
एकदमै राम्रो।
कस्तो लाग्यो? के मन पर्यो तपाईँलाई?
मलाई त एकदम कथा राम्रो लाग्यो अनि एक्टर एक्ट्रेस एकदमै राम्रो, एक्टिङ पर्फेक्ट।
हजुर। कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो। कस्तो लाग्यो?
Actor is the best.
हो? कस्तो लाग्यो?
गायक you, I love you.
कस्तो लाग्यो आमा? हो? कस्तो लाग्यो तपाईँलाई?
हजुर त एकदमै रुनु भयो, के कुराले?
एकदम राम्रो।
यस्तो गाह्रो भयो भनेर साथी।
होइन, मतलब कि फिल्मको कथा कि सासु आमा हजुरको कस्तो हुनुहुन्थ्यो?
होइन, त्यस्तो केही पनि होइन, उहाँको कथा देखेर क्या सासु आमा त मेरो बेस्ट हो।
फिल्ममै डुब्नु भयो भनेपछि
फिल्ममै डुब्नु भयो भनेपछि
हजुर, म एकदम आकर्षित।
कस्तो लाग्यो यहाँलाई? कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो।
राम्रो लाग्यो।
हो, के मन पर्यो?
एक्टिङ एकदमै राम्रो थियो।
हिरो हिरोइनलाई के भन्न चाहनुहुन्छ?
Keep it up.
हो।
पक्कै पनि गौँथली सिनेमाले दर्शकको मन जितिरहेको छ र आगामी दिनमा पनि जित्नुपर्छ भन्छु म। र यो सिनेमा चलेको खण्डमा आगामी दिनमा रिलिज हुन लागेका सिनेमाहरूको पनि माहौल बन्नेछ र गौँथलीले बिस्तारै त्यो माहौल फर्काइरहेको छ। डाक्टर कपिल रिजाललाई धेरै धेरै बधाई छ, सुमन गिरीलाई पनि धेरै धेरै बधाई छ। इनिसियल फेजमा भोलिबाट पनि गौँथली गजबसँग चलोस्, मेरो शुभकामना छ। दर्शकवृन्द, चलचित्र मोहरमा काम गरेपछि नायिका नीति शाहप्रति दर्शकको अपेक्षा उच्च छ। नीति शाह पनि एउटा कुरा के महसुस गरिरहेकी छन् भने मोहर चलचित्र उनको करियरको लागि विशेष थियो। हिट फिल्मको अभाव भइरहेको समयमा मोहरले उनलाई नयाँ आयाममा लगिदिएको छ र उनले अभिनय गरेको चलचित्र माया भनेकै यस्तो होला भदौको 26 गते र जदौ भन्ने सिनेमा असोजको 9 गते आउँदैछ। 2 हप्ताको अन्तरमा उनको दुईवटा सिनेमा रिलिज हुँदैछ। हामीले नीति शाहलाई सोध्यौँ कि चलचित्र मोहरमा काम गरेपछि, पल शाहसँग तपाईँले काम गरेपछि तपाईँलाई कतिको दबाव महसुस भइरहेको छ र आगामी जुन सिनेमा रिलिज हुँदैछन् ती सिनेमाप्रति तपाईँ कतिको प्रेसर महसुस गरिरहनु भएको छ? नीतिको जवाब यस्तो छ।
प्रेसर हुँदो रहेछ अनि कस्तो लाग्दो रहेछ भने मोहरले राम्रो गरेपछि मैले अझै राम्रो बेटर पर्फर्मेन्स गर्नुपर्छ भन्ने चाहिँ मनबाटै भित्रैबाट एकदम आफूले प्रेसर भन्दा पनि एउटा मैले गर्नुपर्छ है भन्ने चाहिँ त्यो मोटिभेसन चाहिँ आएको छ।
पक्कै पनि नीति शाहले आफूलाई दबाव महसुस भएको र जदौ र माया भनेकै यस्तो होला भन्ने सिनेमा पनि बक्स अफिसमा सफल हुनेमा विश्वास व्यक्त गरेकी छन्। एउटा सिनेमा चलेपछि त्यो कलाकारलाई अरू सिनेमा रिलिज हुँदाखेरि दबाव हुन्छ नै, नीति त्यो दबाव महसुस गरिरहेकी छन्। आशा गरौँ बक्स अफिसले उनलाई त्यो दबावबाट मुक्त गराउनेछ। नीति शाहलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायक अनमोल केसी अमेरिकाको लगभग लगभग 3 साताको बसाइपछि नेपाल फर्किएका छन्। वर्ल्ड कप सुरु भएपछि उनी अमेरिका पुगेका थिए। अमेरिकाका थुप्रै राज्यमा उनले भ्रमण गरे र त्यहाँ पुगेर उनले अर्जेन्टिनाको खेल हेरे र अर्जेन्टिनाको खेल हेर्दै गर्दा अर्जेन्टिनाले हरेक गेम जितेको छ र फाइनलसम्म पुगेको छ। तर अनमोल केसी अब अर्जेन्टिनाको फाइनल खेल हेर्न नेपाल आइपुगेका छन्। हिजो उनी नेपाल फर्केका हुन् दर्शक। र अनमोल केसीले यसपटक अमेरिकामा रहँदाखेरि आफूले थुप्रै खालको अनुभूति गरेको र फुटबलसँग जुन खालको एट्याच छ त्यो एट्याचमा नयाँ उमङ्ग र नयाँ अनुभूति गरेको बताएका छन् दर्शक। र अनमोल केसी नेपाल आइसकेपछि अब उनी बाटुलो जुनका लागि पनि लाग्नेछन् र साथसाथै केही हप्तापछि अनमोल केसीले चलचित्र ए मेरो हजुर 5 को पनि छायाङ्कन सुरु गर्नेछन्, किनकि यसको निर्माणपछि सबै थोकबाट तयार छ। उनले अनमोल केसीलाई मात्रै कुरिरहेको अवस्था थियो यो सिनेमाको टिमले। अब अनमोल फर्केका छन्, केही हप्तामै चलचित्रको छायाङ्कन सुरु हुनेछ र सुरुवाती 50 दिनसम्म अनमोल केसीले ए मेरो हजुर 5 को छायाङ्कन गर्नेछन् र त्यसपछि उनले बाटुलो जुन भन्ने सिनेमाको प्रचार गर्नेछन् भन्ने मैले सुनेको छु। अनमोल केसी जो विशेष गरी अर्जेन्टिनाको लागि लकी पनि साबित भइरहेका थिए, अब उनी नेपाल आएर पनि मेस्सीका लागि त्यस्तै एउटा चियरअप गर्नेछन् र चलचित्र ए मेरो हजुर 5 जुन हामीलाई प्रतीक्षामा छ। मैले सुनेअनुसार यो सिनेमालाई यो वर्षको अन्तिममा रिलिज गर्ने तयारी पनि गरिएको छ। यो सिनेमा पनि गजब बनोस् भन्ने हाम्रो शुभकामना छ। सुहाना थापा र अनमोल केसीले ह्याट्रिक गर्दैछन्, बक्स अफिसमा उनीहरूको ह्याट्रिक होस्, फिल्म अभिनयमा उनीहरूले ह्याट्रिक गर्दैछन्। अनमोललाई नेपालमा स्वागत छ र बाटुलो जुनको लागि शुभकामना। ए मेरो हजुर 5 पनि गजब बनोस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक, नेपालमा राम्रो व्यापार गरिरहेको र दर्शकले निकै मन पराइरहेको चलचित्र गौँथली अमेरिकामा पनि रिलिज हुँदैछ। आगामी शुक्रबारबाट अमेरिकाका थुप्रै सहरमा यो सिनेमा रिलिज हुँदैछ। अमेरिकाका अधिकांश सहरमा यो सिनेमा रिलिज हुन लागेको हो। तपाईँलाई जानकारी गराउँ, अमेरिकामा गौँथलीप्रति दर्शकको उत्साह पनि निकै बढेको छ। नेपालमा उत्कृष्ट प्रतिक्रिया पाएपछि यो सिनेमा अमेरिकामा पनि मजाले चल्ने अपेक्षा गरिएको छ। जुलाईको 24 तारिकबाट यो सिनेमा अमेरिकामा चल्दैछ। तपाईँलाई म जानकारी गराउँछु, प्रदर्शन हुनुभन्दा केही साता अघि नै यो फिल्मको अग्रिम टिकट बिक्री पनि सुरु भएको छ। केही हलहरूमा जुलाई 23 देखि नै विशेष सो समेत आयोजना हुँदैछन् भने जसले केही हलहरूमा जुलाई 23 देखि नै विशेष सो समेत आयोजना हुँदैछ, जसले अमेरिकामा गौँथलीप्रति आम दर्शकको चाहना, आम दर्शकको जुन प्रतीक्षा छ त्यसलाई देखाउँछ, उत्साहलाई देखाउँछ। तपाईँलाई म जानकारी गराउँछु, डलास स्थित सिनेपोलिस सिनेमाले अग्रिम टिकट बिक्री खुलाइसकेको छ र पहिलो सातामै करिब 28वटा सो तय भएका छन्। वितरकका अनुसार डलासमा अझ 3-4वटा सिनेमा थपिने क्रममा छन् भने जुलाई 24 देखि अमेरिकाभर करिब 60वटा सिनेमामा गौँथली प्रदर्शन हुने अपेक्षा गरिएको छ सिनेमा हलहरूमा। त्यस कारणले गर्दा यो सिनेमा निकै उत्साहप्रद रूपमा रिलिज हुँदैछ अमेरिकामा र अमेरिकामा तपाईँले गौँथली हेर्ने अवसर नछुटाउनुहोला, किनकि नेपालमा निकै नै राम्रोसँग यो सिनेमा रिलिज भइरहेको छ। एकदमै राम्रो रिभ्यू पनि पाएको छ। जुलाईको 24 तारिकबाट यो सिनेमा अमेरिकाभर रिलिज हुनेछ। डलासमा बुकिङ खुला भइसकेको छ, तपाईँले डलासको लागि टिकट काट्न सक्नुहुन्छ र सोमबारबाट अमेरिकाभर यसको जुन टिकट छ त्यो खुल्छ भन्ने मैले सुनेको छु। सेभेन सिज इन्टरनेसनलले यो सिनेमालाई अमेरिकाभर वितरण गर्दैछ र सम्पूर्ण टिकटको बारेमा तपाईँले जानकारी पाउनको लागि www.sevenseas.film गएर तपाईँले हेर्न सक्नुहुन्छ। र यो सिनेमा जुन छ नेपालमा निकै राम्रो रिभ्यू पाइरहेको छ र डलासमा यसको बुकिङ खुलेको छ। अमेरिकाभर तपाईँले सोमबारबाट बुकिङ गर्न सक्नुहुनेछ। दर्शकवृन्द, चलचित्र टेम्के, तपाईँलाई थाहा छ टेम्के भन्ने सिनेमा अब छायाङ्कनको अन्तिम चरणमा छ। केही दिन मात्र यो सिनेमाको छायाङ्कन बाँकी रहेको यसको निर्माण पक्षले मलाई जानकारी गराएको छ। आरडिएस नेपालको प्रस्तुतिमा तयार भइरहेको यो सिनेमालाई देवप्रसाद धिमालले निर्देशन गरिरहेका छन्। धिमालकै निर्माणमा यो सिनेमा बनिरहेको छ, जहाँ तपाईँले भोला सुवेदी, राजन जङ थापा र जित शेरचनलाई कार्यकारी निर्माताको रूपमा पाउनुहुन्छ। यो सिनेमामा शिवश्रेष्ठ, अर्जुन थापा, प्रीतिका शर्मा, कृष्णप्रसाद धिताल, रिना गुरुङ, सरू कार्की, गोकुल सुवेदी, श्रीदेव भट्टराई, सावित्रा चिलवाल, सिर्जना बुढा, अभिषेक फुयाल, रविना दुलाल, त्यस्तै गरी निर्देशक देवप्रसाद धिमाल पनि यो सिनेमामा रहेका छन्। तपाईँले उनको पनि अभिनय हेर्न पाउनुहुनेछ। तपाईँलाई जानकारी गरौँ, यो सिनेमाको छायाङ्कन चैतबाट सुरु भएको थियो र यो सिनेमाको छायाङ्कन काठमाडौँ र भोजपुरमा गरिएको थियो। अब केही दिनको मात्र छायाङ्कन छ, त्यसपछि भने यो सिनेमाको रिलिज मिति पनि तय गरिन्छ र मलाई स्रोतले दिएको जानकारी अनुसार यो सिनेमालाई तिहारमा रिलिज गर्ने तयारी यसको निर्माण पक्षले गरेको छ। सायद केही दिनमा पोस्टर रिलिज गर्दै यसको तिहार रिलिज पनि घोषणा गरिन्छ होला। र देवप्रसाद धिमाल जो यो फिल्मका कलाकार पनि हुन्, निर्देशक पनि हुन्, उनको अभिनय पनि गजब देखेको छ, उनको भिलेन अवतार गजब देखेको छु मैले र उनलाई पनि शुभकामना छ। चलचित्र टेम्के जुन छायाङ्कनको अन्तिम चरणमा छ र यो सिनेमा तिहारमा ल्याउने तयारी यसको निर्माण पक्षको छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। अब वर्ल्ड कप अन्तिम चरणमा छ, दुईवटा खेल मात्र बाँकी छन्, तपाईँले इन्जोय गर्नुहोला। तपाईँलाई के लाग्छ यस वर्षको विश्वकप फुटबल स्पेन कि अर्जेन्टिना कसले जित्ला? आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन र एडिटर सरोज मोक्तान र तपाईँको बिजी आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।